यस्तो यस्तो छ हाम्रो देशमा, यस्तो यस्तो छ। हामी जनता कसरी बाँच्ने, हामी जनताले कसरी हाम्रा बच्चाहरूलाई पढाउने, हाम्रा बच्चाहरूलाई उनीहरूले केही गर्ने ठाउँसम्म पुर्याउने भन्ने कुरा चाहिँ हामीले सोच्न सक्दैनौँ कि एउटा बचत रकम फिर्ता मात्रै नभएर न बस्ने बास छ। एकजना महालक्ष्मी मैलानी आमा यहाँ कौशलटारमा बस्नुहुन्थ्यो, उहाँ 20-22 वर्षदेखि बस्दै आउनुभएको। अहिले उहाँलाई त्यहाँबाट त अब बुढी भइस्, भाडा तिर्न सक्दिनस्, केही गर्न सक्दिनस्, निस्की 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 भनेर त्यहाँबाट निकालेर अहिले उहाँ यता कहाँ जानुभएको छ, गोर्खुतिर गएको छु नानी, म अलि टाढा छु भन्नुहुन्छ बोलाउँदाखेरि। त्यो यस्तो छ। आफ्नो पीडा त छ, तर आफ्नो भन्दा पनि धेरै पीडा भएको देख्दाखेरि एकदमै म भावुक हुन्छु। त्यसैले सरकारले हामीलाई किन यतिसम्म गर्छ? हामी बचत रकम जो जसले सहकारीमा बचत गरेका छौँ प्रत्येक व्यक्ति हामी निस्क्यौँ, एकजुट हौँ, हामीले अधिकार पाउनेछौँ भनेर म भन्न चाहन्छु। त्यसैले हामी एक हुनुपर्छ। हामीलाई यहाँ हात हतियार पनि चाहिँदैन, गोली गट्ठा पनि चाहिँदैन। हामी जति बचत गरेका छौँ, बचत गरेका व्यक्ति जति हामी सबै जनता निस्क्यौँ भने हामीले पक्कै न्याय लिन्छौँ।
स्कुलबाट निकाल्न थालिसक्यो, एक पैसा पाएको छैन। यसमा चाहिँ नि हजुरहरूले सबले चाहिँ पहल गरिदिएर हामीहरूलाई चाहिँ न्याय गरिदिनु पर्यो। यही हो। म।
खाता खोलेर चाहिँ दिनको 100-200 जम्मा गरेर छोराछोरी पढाउनु हुन्छ, स्कुल पढाउनु हुन्छ भन्दै पढाइ राख्यो, कलेज पढाउनु भन्दै कलेज पढाउँदा पनि आएन पैसा। अब बाहिर पठाउनु पर्ने हुन्छ, आएन पैसा। यत्रो वर्षदेखिको जम्मा गरेको पीडितको पैसा चाहिँ कसैको पनि फिर्ता आएको छैन। न्युजमा चाहिँ पैसा फिर्ता पाएको छ, 5 लाख 5 लाख जति सहकारी पीडितले सबैले पैसा पाउनु भएको छ भनेर फेक फेक न्युजहरू आइरहेको हुन्छ। हामी 2 वर्ष अगाडिदेखि माइतीघर मण्डलामा जुलुस आन्दोलन गरिराखेका छौँ। 2 वर्ष अगाडिदेखिको जुलुस आन्दोलनको फोटोहरू चाहिँ हालेर पीडितहरूले पैसा पाइराख्नु भएको छ, 5-5 लाख रुपियाँ भनेर यस्तो यस्तो न्युजहरू आइराखेको छ। पैसा पाउने मान्छे एकजना पनि आएर अगाडि बोलिदिनु भएको छैन। कसले चाहिँ पैसा पाउनु भएको छ त? यो संवाद डबलीमा न्युजको अगाडि आएर मैले पैसा पाएँ भनिदिने मान्छे को चाहिँ हुनुहुन्छ त? सबै फेक न्युज छ, कसैले पनि पैसा पाउनु भएको छैन। त्यही कारणले गर्दाखेरि दुःख गरेर जम्मा गरेको पैसा हो, केही होला भनेर छोराछोरी पढाउँला, विदेश पठाउँला, केही होला, घर जग्गा जमिन जोडौँला भनेर कमाएको जम्मा गरेको पैसा हो, कसैले पनि पैसा पाएको छैन। अब भाडा तिर्नलाई गाह्रो भइरहेछ, बच्चा पढाउन गाह्रो भइरहेछ। त्यसकारण चाहिँ नि हामी सहकारी पीडित नै सबैजना जम्मा भएर बाहिर निस्क्यौँ भने चाहिँ नि यो पैसा हाम्रो निकाल्न सकिन्छ। यसरी कोही पनि बाहिर आइएन, हामी कोही पनि एकजुट भइएन भनेदेखि पैसा हाम्रो सहकारीको पैसा कसैले पनि निकाल्न गाह्रै हुन्छ हामीलाई।
कान्तिपुर सहकारी पीडित है। अनि हाम्रो साथीहरू अस्ति 21 महिना भयो होइन, नेपाल 21 महिनासम्म हामी त्यो माग्ने जस्तो क्या है, पुरा पैसा दियो दियो भने माग्ने जस्तो भएर होइन। हाम्रो अध्यक्षज्यू नमस्कार होइन, देव भाइ अनि सबै कान्तिपुर पीडितहरूलाई भने होइन, हामीले त पैसै पाउँदैन, अब कहिले पाउने त होइन, कहिले पाउने अब भन्नु न तपाईँहरू पत्रकारज्यूहरूले सबैले पुऱ्याइदिनु के। म त जबसम्म हामीले पैसा पाउँदैन तबसम्म हामी चुनाव गर्न दिँदैनौँ, बुझ्नुभयो नि होइन। मैले भन्ने त्यो हो कि होइन। मैले चाहिँ पैसा राखेको चाहिँ मेरो छोरालाई उता पठाउँ, अब ब्याज पनि बढी आउँछ होला भनेर मेरो मेहनतको पैसा राखेको, बुझ्नुभयो नि होइन। अनि त्यो भने आउँदैन। 21 महिना भयो हाम्रो कुशलवजीले त पुरा आफ्नो ज्यानको बाजी नै राख्नु भएर, देव भाइले पनि राख्नु भएपछि र म हिजो मात्र विराटनगरबाट आएको के, अनि म पनि दौडेर ल देव भाइ कहाँ के छ भने यहाँ आउनु भने म दौडेर आएँ। अब हामी सबै नेपाली होइन र भने तपाईँ पत्रकारहरूले चाहिँ नि यति जम्मा मात्र भएर हुन्छ, हाम्रो पुऱ्याइदिनु न कान्तिपुरको मतलब यो सहकारीको पीडितको कुराहरू के होइन, त्यो भन्नु पर्यो। तपाईँहरूको त्यो एकदम राम्रो लेख्नु पर्यो, तपाईँहरूको पुगेन, बुझ्नुभयो नि, हो कि न भन्नु न। अनि त्यही हो मैले भने पैसा पाउनु पर्यो कि, अब हामीले पैसा पाउनु पर्यो। अनि मलाई एउटा दलाल भन्छ कि के भन्छ ब्रोकर होइन, फोन आयो, मेनका तुलाधर तपाईँ हो भने, हो हो भने, तपाईँलाई जग्गा दिन्छु भने, होइन म त महासङ्घमा नसोधिकन केही पनि गर्दिनँ, बुझ्नुभयो। अबदेखि मलाई फोन नगर्नु भनेको छु, को हो थाहा छैन, एनसेलबाट फोन आएको थियो कि मलाई।
सबैलाई नमस्कार छ। म चाहिँ लालीगुराँसको पीडित हुँ। मेरो नाम रामप्रसाद भगत हो। म चाहिँ आफ्नो के छ भने पेसा चाहिँ क्लिनिकको पेसा छ। मेरो छोरा चाहिँ डाक्टर छ, क्लिनिक खोलेको छ ग्वार्कोमा। मेन के छ भने हामीहरू चाहिँ त्यो मेसिन बिग्रेको बेलामा त्यहाँ पैसा जम्मा गर्दै राखेका थियौँ। त्यो पैसा पाउनको लागि चाहिँ कतिचोटि हामी प्रयास गऱ्यौँ, कतिचोटि माग गर्दाखेरि ल तपाईँको पैसा दिन्छु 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 भन्दा भन्दा आजसम्म पनि दिएन पैसा। त्यो पीडाले गर्दाखेरि मेरो श्रीमती मेरो श्रीमती कार्तिक 29 गतेको दिन प्यारालाइसिस हान्यो, त्यो पीडाले गर्दाखेरि त्यो असहाय पीडा भयो। अब अहिले श्रीमती यो के भन्छ रोगीको अवस्थामा छ। आज हामीसँग पैसा छैन, त्यो पैसा नभएर हामी चाहिँ राम्रोसँग इलाज गराउन सकेका छैनौँ। त्यस्तो पीडा दिइरहेछ सहकारी संस्थाले। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ बडा चाहिँ यसलाई चाहिँ मूल रूपमा लिएर चाहिँ अगाडि बढाइदिनु पर्यो। यही मेरो सबभन्दा ठुलो यो छ, यो गुनासो छ।
मेरो नाम बलराम राजभण्डारी हो। म एकजना कृषि विज्ञ। मैले चाहिँ झन्डै चाहिँ 35-36 वर्ष चाहिँ कृषिमा काम गरेको थिएँ। अनि चाहिँ मैले चाहिँ पहिले सहकारीको मलाई मतलब पनि थिएन। जब चाहिँ म चाहिँ रिटायर भएँ, रिटायर भएपछि अब पेन्सन पनि अलिअलि आयो। अनि आफ्नो चाहिँ अब हुन त अब अरू चाहिँ आम्दानी स्रोत त भन न एउटा पेन्सन मात्र हो, अरू केही छैन। अनि पर्दाखेरि अब हुनसक्छ नि आजभोलि क्यान्सर भनेको त साधन भइसक्यो, कुनै ठुल्ठुलो रोग पऱ्यो भने लाखौँ रुपियाँ चाहिन्छ। त्यसको लागि पैसा चाहिँ जोगाइराख्नुपर्छ भनेर चाहिँ अलिकति लोभले भनौँ न दुई चार पैसा जहाँ बढी आउँछ भनेर सोच्दाखेरि सहकारी चाहिँ देखियो। सहकारीमा घुम्दा घुम्दा चाहिँ सबभन्दा सुमेरु चाहिँ बहुत भव्य राम्रो लागेको थियो मलाई, बुझ्नु भएन। त्यो सबै चाहिँ एउटा चाहिँ भ्रममा पारेको रहेछ। सुमेरु चाहिँ कलेज, सुमेरु चाहिँ मार्ग, सुमेरु चाहिँ हस्पिटल हो कि म त छक्क परेको भने त्यहाँ गएँ हेरेँ, ट्रान्जेक्सन पनि धेरै राम्रो भएको थियो, बुझ्नु भएन। मैले अरूलाई पनि भने सुमेरु त एकदम राम्रो छ, या त्यहाँ राख्नु पैसा पनि ब्याज आउँछ भनेर। तर सबै चाहिँ त्यो छलकपट चाहिँ पायो होइन, एउटा भ्रममा पार्ने। म त चाहिँ किनभने यो चाहिँ सबैभन्दा दोष म कसलाई दिन चाहन्छु भने सरकारलाई दिन चाहन्छु। हेर्नुहोस्, ओरिएन्टल जस्तो सहकारी चाहिँ 15 वर्ष अगाडिदेखि नै समस्या आएको, ओरिएन्टलमा जस्तो जे भएको चाहिँ त्यो जनतालाई चाहिँ जानकारी दिनु परेन, किन भयो ओरिएन्टल किन डुब्यो भनेर चाहिँ होइन, त्यो गुमराहमा राखेको। यो चाहिँ सङ्गठित एउटा चाहिँ सरकारले चाहिँ यो चाहिँ सङ्गठित यो जनताको पैसा लुट्ने चाहिँ यो नियतले नै गरेको मलाई त्यही लाग्छ। धनराज जस्तो चाहिँ गुरुङ चाहिँ कानुन मन्त्री हेर्नुहोस् त, उही चाहिँ उसको चाहिँ नाम चाहिँ आइराखेको छ। अनि यो देश कसरी बन्छ? यो सबै चाहिँ जनताहरूलाई लुट्नको लागि सहकारी खडा गरेको रहेछ। कसले भने यो तिनवटा पार्टी हो, म दोष दिन्छु, एमाले बढी, अनि त्यसपछि कङ्ग्रेस, अनि माओवाद पनि होइन। अनि सानोतिनो छ, उनीहरूले चाहिँ किनभने कार्यकर्ताहरूले चाहिँ लुट्नले म चाहिँ सोध्न चाहन्छु, जनतालाई ठग्ने लुट्न चाहिँ कुन राज्य छ भने संसारभरमा चाहिँ हेर्नुहोस् त, जनताले सुख सुविधा पो दिने त लुट्न लगाएको, लुट्न पनि कहाँ त फुटपाथमा बस्ने एउटा चाहिँ सानोतिनो चाहिँ व्यापारीलेसम्म चाहिँ लुट्न लगायो, बुझ्नु भएन। यसमा चाहिँ बढी चाहिँ समस्यामा पर्ने दुःख पर्ने चाहिँ हामी मध्यम वर्गका हो, बुझ्नु भएन। कुनै ठुलो चाहिँ व्यापार पनि परेको छैन, उद्योगपति पनि परेको छैन होइन। मध्यम वर्गका के हुन्छ भने उनीहरूको आम्दानी पनि कम हुन्छ, अनि अलिकति लोभ त भइहाल्छ नि, दुई पैसा जहाँ बढी आउँछ त्यहाँ लगानी गर्नु त स्वाभाविकै हो। म चाहिँ दोष भनेको चाहिँ सरकारले दिन्छु, सरकारले चाहिँ आँखा चिम्लेर जनताले सुसूचित गरेन, यसको चाहिँ कमी कमजोरी। अनि चाहिँ कानुन जब चाहिँ ओरिएन्टलमा समस्या आएपछि उसले कानुनलाई राम्रो बनाउनु पर्दैन होइन, सो नियम भनिदियो जे गरे पनि हुने। हेर्नुहोस् त, हाम्रो जनताको पसिनाको पैसा होइन त्यो लुटेर चाहिँ विदेशमा आरामसँग बस्ने होइन। अब सरकारले चाहिँ यसमा अहिले पनि मलाई के दुःख लागिरहेको छ भने नयाँ अध्यादेश आएको छ, हेर्नुहोस् त, अहिले हाम्रो जुन समस्यालाई कुनै समाधान गरेको छैन होइन, खालि अल्मलाउने, अहिले पनि अल्मलाएर राख्ने, अनि जुन चाहिँ यिनीहरू नेताहरू कसैले कारवाही गरेको छैन, अनि हामी कसरी पैसा फिर्ता पाउँछ? अपचलन गर्ने भनेको चाहिँ सबै नेता नै हो, बुझ्नु भएन। कङ्ग्रेसका, एमालेका, माओवादका ठुल्ठुला नेताहरू छन्। अब जबसम्म तिनीहरूलाई कारवाही हुँदैन हाम्रो पैसा त आउँदैनन् होइन त। कि चाहिँ सरकारले चाहिँ व्यवस्था गर्नु पर्यो, सरकारले कुनै चाहिँ कोष खडा गर्नुपर्छ, हामीलाई पैसा दिएर ठिक छ उनीहरूलाई कारवाही गर्दै जानुहोस्। म त के अनुरोध गर्न चाहन्छु भने सरकारले चाहिँ एउटा चाहिँ ठुलो कोष खडा गर्नुहोस्। हेर्नुहोस्, 1 खरब चाहिन्छ कि 2 खरब चाहिन्छ, अनि यतातिर हामीले चाहिँ पीडितहरूलाई पैसा दिँदै जाने, अनि उनीहरूलाई कारवाही गर्दै पैसा चाहिँ त्यसमा चाहिँ भर्दै जाने, थप्दै जाने हो कि होइन? त्यसो भए मात्र यो समस्या समाधान हुन्छ, नत्र भने अहिलेसम्म हेर्नुहोस् न, मैले 2 वर्ष 2.5 वर्ष भयो एक पैसा पाएको छैन। मेरो चाहिँ 3-4 सहकारीमै डुबेछ। किनभने चाहिँ मैले चाहिँ एउटा सहकारी बिग्रियो भने अर्को त होला भनेर चाहिँ सोचेर राखेको हो, तर तिनटै चाहिँ खत्तम भएछ होइन। अब म मेरो अनुरोध भनेको के हो, अब यो चाहिँ केपी ओली सरकार चाहिँ जुन चाहिँ छ नि, अहिले चाहिँ वर्तमान सरकार उहाँ छ, उहाँले चाहिँ के आफ्नो कार्यकर्ताले कारवाही गरेर चाहिँ ठाउँमा ल्याउनुहोस्, हेर्नुहोस् होइन। हामीले चाहिँ बचत जसरी पनि फिर्ता दिनुपर्छ राज्यले कर उठाउने होइन।
हामीले कर तिरेको छु हेर्नुहोस् त अहिले पनि होइन, त्यसमा चाहिँ कुनै चाहिँ अब भनौँ न त्यहाँ अब यो चाहिँ के भन्छ ब्याज आउँछ, ब्याजको कर काट्छ होइन। अब एउटा साधारण सभा भए पनि चाहिँ कहीँ चाहिँ पैसा पनि दिने रहेछ। अस्ति एउटा शुभ लाभमा म चाहिँ उपस्थित भएको थिएँ, 1-1 हजार दियो होइन, त्यसको चाहिँ 15% काट्यो। अरे त्यो कर काट्ने जब चाहिँ सरकारले चाहिँ दर्ता गरेर होइन स्वीकृति दिएर कर उठाएर अझ चाहिँ स्थापना गर्नलाई पनि के के लिएको होला पैसा चाहिँ होइन स्थापना गर्नलाई। अनि सरकारले चाहिँ मतलब राख्नु पर्ने होइन, जनताले लुट्न लगाउने, जनताले दुःख दिने के को अब यो के भन्छ सुखी जनता होइन समृद्धि नेपाल भन्छ, त्यो मुखले बोलेर हुन्छ र? जनता सबै रोइरहेका छ, लाखौँ जनता चाहिँ सडकमा रोइरहेका छ। ओलीले चाहिँ ओलीको भाषण त के हो, त्यो भाषण त उसको चाहिँ कुनै पनि विश्वास गर्ने लायकको छैन। उसको चाहिँ जे बोल्छ उसको उल्टो सम्झे हुन्छ। किन हो त्यत्रो चाहिँ हेर्नुहोस् त, एमालेको कुरा गऱ्यो भने चाहिँ जबसम्म ओली आएपछि चाहिँ मैले देखेको भोगेको हो होइन। अब म पार्टीको लागि त जान्न म होइन, तर वर्तमान सरकारले यो हाम्रो चाहिँ पीडित जुन चाहिँ सहकारी पीडित जनताहरू छन् त्यो सम्बोधन गर्नै पर्छ होइन। सम्बोधन गरेन भने हेर्नुहोस् त हामी चाहिँ आफ्नो ज्यान पनि फाल्न तयार छौँ हामी। मैले जिन्दगीभर 35 वर्ष चाहिँ नेपालको सरकार लुगरमा बसेर कमाएर ल्याएको पैसा त्यहाँ परेको छ। मेरो घर जग्गा बेचेको पैसा अहिले हेर्नुहोस् त हाम्रो चाहिँ मैयानी बाली कति तिर्छ र, एक रोपनीमा चाहिँ 1.23 पाथी हो। अब त्यो राखेर के गर्ने भनेर जग्गा बेचिदियो, पैसा चाहिँ सहकारीमा ब्याज आउँछ भनेर लोभमा राखिदियो, घर बेच्यो त्यहाँ सहकारीमा राखिदियो, सबै लुटाखेर त अब साँच्चै भन्ने म एउटा कर्मचारी पेन्सन नआउने भए त म त नागै हुने रहेछ, बुझ्नु भएन? कति जनताले चाहिँ नाङ्गै परेको छ, यिनीहरूले सडकमा आउन बाध्य पारिदिएछ यो सरकारले। त्यसो पनि सरकार हुन्छ र? यो एउटा चाहिँ के सरकार भने यहाँको म चाहिँ अचम्म लाग्छ, न चाहिँ एउटा इन्डिया जस्तो चाहिँ यो गणतन्त्र जस्तो छ, न चाहिँ एउटा चाइनाको जस्तो चाहिँ जुन चाहिँ साम्यवाद के छ होइन त्यस्तो छ। यो चाहिँ खिचडी के पनि होइन, त्यो पनि होइन, ऊ पनि होइन, यो पुरुष पनि होइन, महिला पनि होइन, नपुंसक सरकार हो यो चाहिँ, बुझ्नु भएन? त्यसैले चाहिँ म के अनुरोध, अब त अहिले पनि समय छ, यो सरकारलाई अझै पनि समय छ, सुध्रिनुहोस् तपाईँ, बुझ्नु भएन? जनताको पीडा सुन्नुहोस्, जनता कति पीडित छन्, मरिरहेका छन् मान्छे चाहिँ औषधि उपचार गर्न नपाएर। हेर्नुहोस् त, एकजना चाहिँ हाम्रै चाहिँ बचतकर्ता 1 करोड 35-36 लाख भएको 5 लाख रुपियाँ चाहिँ सहकारीबाट लिन नसकेर चाहिँ मृत्युवरण गर्नु पर्यो। योभन्दा दुःख के हुन्छ? अरू हामीले थाहा नभएको त कति छन्, कति डिप्रेसनमा गएको थाहा छ मलाई, कति चाहिँ रोइरहेको छ, दाइ के गर्ने, पैसा आउँछ कि हुँदैन, मेरो त सर्वस्वै खतम भयो, उता घर बेचेर आएको विराटनगर, यहाँ घर किन्छु भनेर आएको, तर चाहिँ पैसा राखेँ न यहाँ घर किन्न सक्यो, उता पनि घर सक्यो अरे। हेर्नुहोस् त, यस्तो दुःख त एउटा सानोतिनो मैले चाहिँ इक्जाम्पल दिएको हो। त्यस्तो दुःख धेरै छन्। हामी चाहिँ अझ गहिरेर चाहिँ अब भन सबै बचत गर्न गयो भने दुःखै दुःख मात्र चाहिँ देख्छौँ हामी। सुखी चाहिँ यो चाहिँ ओली सुखी छ, सोली चाहिँ दरबारमा बसेर आनन्द बसेको छ, अरू सबै जनताहरू दुःखी छन्। त्यसैले अब एकजुट हुनै पर्छ हामी। म चाहिँ महासङ्घलाई पनि के अनुरोध गर्छु भने हाम्रो आन्दोलन 3-4 पटक गरिसक्यो हामीले, बुझ्नु भएन? तर आन्दोलनलाई कुनै सुनवाई नै भएन भने वास्तै गरेको छैन। एउटा न्युजमा पनि पत्रकार साथीहरूलाई अनुरोध गर्छु, त्यो अब भनौँ न हाम्रो चाहिँ अब राष्ट्रिय पत्रिकामा आउनुपर्ने हुने कुराहरू पनि आएको छैन, बुझ्नु भएन? न्युजमा पनि यही सरकारले चलाएको रहेछ नि ठुलो ठुलो पत्रिकाहरू, एमाले माओवादको कङ्ग्रेसको चाहिँ पत्रकार हुन्छ होइन। त्यो अब तपाईँहरू पत्रकारले अनुरोध के भने अब भेदभाव जनताको लागि तपाईँहरू उठ्नै पर्छ। जब तपाईँहरू जनताको लागि उठ्दैन हामीहरू दुःख चाहिँ निवारण हुँदैन, हामी अझ पनि बढी दुःखी हुन्छौँ। अब समय आइसक्यो, बुझ्नु भएन? जति लुट्यो लुट्यो, अब लुट्न दिनु हुँदैन। यिनीहरूलाई कटघरामा ल्याएर सडकमा ल्याउनुपर्छ। अहिले महलमा बसिरहेका छ सबै चाहिँ जनता, अब जसरी अपचलन गर्नेहरू महल 1 करोड 1.5 करोडको चाहिँ गाडी लिएर आरामसँग बसिरहेका छ, बुझ्नु भएन? जबसम्म उनीहरूलाई सडकमा ल्याउन सक्दैनौँ हाम्रो आन्दोलन जारी हुन्छ, हामी जारी गर्नुपर्छ। एउटा महासङ्घको मात्र चाहिँ नभएर अब सबै आन्दोलनकारी एकै ठाउँमा आउँ, म यहीँबाट आह्वान गर्न चाहँ, हामी एकै ठाउँमा हामी एउटै उद्देश्य सबैको चाहिँ पीडा चाहिँ निवारण गर्न, पीडाहरू विभिन्न किसिमका चाहिँ पीडा छन् यहाँ, सबैको पीडा चाहिँ एकै ठाउँमा आएर सरकार विरोध चाहिँ हामी जानैपर्छ, जानैपर्छ, जानैपर्छ। यति भन्दै म चाहिँ बिदा हुन्छु। धन्यवाद।